नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एसडिएस नेपाल युट्युब च्यानलमा। साथीहरू, आज नेपाल प्रहरीको प्रहरी सहायक निरीक्षक जनपदतर्फको चाहिँ अन्तिम नतिजा प्रकाशन भएको छ। म आज हजुरलाई यो सूचना सम्बन्धी जानकारी सम्पूर्ण दिनेछु र सम्पूर्ण परीक्षामा जो जो साथीहरू पास हुनुभएको छ उहाँहरूको सम्पूर्ण डिटेल्स दिनेछु। स्क्रिनसट गरेर हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीमा रिक्त रहेको सहायक निरीक्षक जनपद तर्फको खुल्ला प्रतियोगिताद्वारा समावेश प्रदान बमोजिम पदपूर्ति गर्न नेपाल प्रहरी प्रधान कार्यालय मिति 2078 साल 6 महिना 22 गते प्रकाशित विज्ञापन अनुसार नेपाल प्रहरी प्रधान कार्यालय नक्सालबाट सञ्चालन भएको सक्षमता परीक्षण तथा अन्तर्वार्ता परीक्षामा सहभागी भएका उम्मेदवारहरूमध्ये योग्यताक्रम उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य वैकल्पिक र सूचीमा रहेका निम्न उम्मेदवारहरूको अन्तिम नतिजा प्रकाशन गरिएको छ भनेर भनिएको छ। र हजुरहरूले चाहिँ सम्बन्धित कार्यालयबाट उपलब्ध गराएको प्रवेश कार्ड, नेपाली नागरिकताको प्रमाणपत्र र आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र र सक्कली नागरिकता प्रतिलिपिहरू दुई दुई प्रति पासपोर्ट साइजको फोटो 4 प्रति साथमा लिएर 2079 साल 5 महिना 6 गतेका दिन 11 बजे नेपाल प्रहरी प्रधान कार्यालय मानव विकास स्रोत कर्मचारी प्रशासन शाखा नक्साल काठमाडौँमा उपस्थित हुन सम्बन्धित सम्पूर्ण उम्मेदवारहरूलाई जानकारी यो सूचना गरिएको छ भनेर भनिएको छ। हेर्न सक्नुहुन्छ, अन्तिम नतिजा योग्यता क्रम अनुसार उत्तीर्ण भई नियुक्तिका लागि सिफारिस भएका मुख्य उम्मेदवारहरू भनेर भनिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, 1 नम्बरदेखि सम्पूर्ण म देखाउने छु। तपाईँहरूले यो भिडियोलाई चाहिँ स्क्रिनसट गरेर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, तपाईँको नाम पर्यो या परेन भनेर म सम्पूर्ण देखाउने छु हजुरलाई। हेर्न सक्नुहुन्छ, 443 जनाले चाहिँ नाम निकाल्न सफल हुनुभएको छ भने तल चाहिँ अन्तिम नतिजामा योग्यता क्रम अनुसार वैकल्पिक सूचीमा परेका उम्मेदवारहरूको पनि यहाँ नामहरू हेर्न सक्नुहुन्छ। यदि तपाईँ पास हुनुभएको छ भने ठिकै छ, यदि भएको हुनुहुन्न भने पनि तपाईँको वैकल्पिकमा चाहिँ नाम हुनसक्छ। हेर्न सक्नुहुन्छ, वैकल्पिकको नाम मैले देखाइरहेको छु। यो चाहिँ हाम्रो खुल्लातर्फ रहेको थियो भने अब चाहिँ तपाईँले आदिवासी जनजातितर्फ पनि हेर्न सक्नुहुन्छ र मधेसीतर्फ पिछडिएको क्षेत्र भनेर यहाँ सम्पूर्ण देखाएको छ। आज मिति 2079 साल 4 महिना 31 गतेका दिन नेपाल प्रहरी प्रधान कार्यालय मानव स्रोत विकासबाट भर्ना छनौट शाखाबाट आज आएको अन्तिम नतिजाको नोटिस सम्बन्धी मैले सम्पूर्ण जानकारी दिएको छु। हजुरहरूलाई कस्तो लाग्यो भिडियो र राम्रो लागेको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला। अहिलेलाई बिदा हुन्छु। हस्त नमस्कार, जय नेपाल।